चाहिँ परमेश्वरको वचनमा के भनेको छ? हामीले धेरै अल्छी लाग्छ हैन, एकदमै अल्छी लाग्छ हामीलाई, हरेक कुरामा अल्छी मात्रै लाग्छ हामीलाई हैन। परमेश्वरको वचन भन्नु पनि मन लाग्दैन हैन। अनि अल्छी लाग्दा लाग्दा हामीले कोही साथीहरूलाई हामी भेट्न हैन, साथीहरूको अनुहार हेर्न, आफन्तको अनुहार हेर्न पनि हामीलाई त्यो त वञ्चित बनाउँछ। के गर्दाखेरि अल्छी लागेर हामी यति धेरै अल्छी भएका छौँ, यति सुस्त भएका छौँ हैन। त्यो के कारण रहेछ? अनि बाइबलमा चाहिँ अल्छीको बारेमा के भनेको रहेछ? हामी केही पदहरूबाट चाहिँ बाइबलको केही हामी पदबाट आजको वचन हेर्छौँ। सबैभन्दा पहिला चाहिँ हामी दोस्रो थेसलोनिकी 3:10 देखि हामी 12 सम्म हेर्छौँ। त्यहाँ चाहिँ के भनेको रहेछ? ए तिमीहरू अल्छे भनेर चाहिँ यहाँ एउटा चेतावनीका साथ चाहिँ त्यहाँ भनेको छ। दोस्रो थेसलोनिकी 3:10 देखि 12 सम्म हुन्छ। म यसरी यहाँ वाचन गरेको छु। यसरी लेखेको छ, दोस्रो थेसलोनिकी 3:10मा यसरी लेखेको छ, तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्। र 11मा छ, किनकि हामी सुन्दछौँ कि तिमीहरू मध्ये कतिले अल्छे जीवन बिताइरहेका छौ, तिनीहरू आफू चाहिँ केही काम गर्दैनन् तर अरूको काममा व्यर्थै हात हाल्छन्। र 12मा छ, अब यस्ता मानिसहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा हामी आज्ञा र अर्ती दिनेछौँ कि तिनीहरूले चुपचाप आफ्ना काम गर्नु, आफ्नै हातले कमाएर खाउन्। हालेलुया। यहाँ हेर्नुहोस्, एकदम मजाले गजबले हामी विश्वासीहरूलाई होइन, अल्छी गर्नेहरूलाई एउटा आलस्यपन आउनेहरूलाई यति मजाले यहाँ हामीलाई एउटा चेतावनीका साथ एउटा शिक्षा भनौँ, एउटा सन्देश भनौँ होइन, हामीले चाहिँ परमेश्वरको वचनमा हामीले दिएको छ। विशेष गरी यहाँ के भनेको छ भन्दाखेरि पावलले चाहिँ थेसलोनिकीको मण्डलीलाई चाहिँ होइन एउटा शिक्षा दिँदै हुनुहुन्थ्यो होइन। तिमीहरू मध्ये यदि अल्छी छौ भने, तिमीहरू चाहिँ एउटा सुस्ती छौ भने, तिमीहरू अल्छी गर्छौ भने तिमीले खाना पनि नखाऊ भनेको छ। आज जुन पावलले जुन थेसलोनिकीको मण्डलीलाई चाहिँ जुन शिक्षा दिनुभएको थियो, आज त्यो थेसलोनिकीको मण्डलीलाई मात्र नभएर हामी सम्पूर्ण मण्डली परिवारले यो कुरा जान्नुपर्छ, यो कुरा बुझ्नुपर्छ कि थेसलोनिकीको मण्डली परिवारलाई मात्रै होइन, आज सम्पूर्ण मण्डली परिवारले यो कुरा जान्नुपर्छ। हामीलाई धेरै अल्छी लाग्छ अनि अल्छी लाग्नुको धेरै कारणहरू छन् होइन, तर परमेश्वरको वचनले हामीलाई भनेको छ कि तिमीहरू मध्ये कोही अल्छी छौ भने उसले खाना पनि नखाओस् भनेको छ। आज साँच्ची नै हामीलाई खाना पनि अल्छी लाग्छ। हामी कुनै बेला चाहिँ हामी एकदम काम गरेर थकित हुन्छौँ होइन, हामीलाई खाना पनि मन लाग्दैन। तर कतिपय यस्ता हामी व्यक्ति छौँ कि जो चाहिँ कामै गर्दैनौँ होइन, तर हामी खाना मात्रै खोज्छौँ। त्यसतर्फ चाहिँ परमेश्वरले चेतावनीका साथ भन्नुभएको छ कि तिमीहरू काम नगरी चाहिँ बस्छौ भने त्यसले चाहिँ नखाओस् भनेर परमेश्वरको वचन भन्छ। चाहे हामी शारीरिक भोजन होस्, चाहे आत्मिक भोजन होस्, हामी दुई तरिका हामी काम चाहिँ गर्नुपर्छ। एउटा शरीर बचाउनको निम्ति पारिश्रमिक शरीर भन्छ होइन, शरीर एउटा लगनशील र परिश्रम गर्नुपर्छ भने अर्को आत्मिकको लागि हामी होइन परमेश्वरको वचनको लागि, सुसमाचारको लागि चाहिँ हामी काम गर्नुपर्छ। अनि परमेश्वरको वचनले भन्छ तिमीले चाहिँ, मैले चाहिँ पावलले भन्दै हुन्छ कि तिमीहरू चाहिँ यदि होइन अल्छे छौ भने म तिमीलाई आज्ञा साथ म भन्दछु कि तिमीले चाहिँ अल्छी छौ भने तिमीले नखाऊ भनेर चाहिँ 10 नम्बरमा हेर्नुहोस् है। आज साँच्ची नै हामी परमेश्वरको वचन खान पनि हामीलाई अल्छी लाग्छ नि होइन, आत्मिक खोराक खान पनि हामीलाई अल्छी लाग्छ, अनि परमेश्वरको वचन खान पनि हामीलाई अल्छी लाग्छ। वचन हामी खान गएर चाहिँ हामीलाई निद्रा लाग्छ, शैतानले हामीलाई काम गरेको हुन्छ। अनि हामी संसारमा छौँ, अनि हामीलाई संसारहरू चाहिँ धेरै हामीलाई बाधाहरू, धेरै समस्याहरू होइन, संसारको कुराहरूले, हाम्रो व्यवहारले, हाम्रो कामले, हाम्रो बोलीले, हाम्रो वचनले भन्नु हरेक कुरा हामीले चाहिँ बन्धनमा पारेको हुन्छ। त्यो बन्धनले गर्दाखेरि पनि हामी चाहिँ होइन हामीलाई अल्छी बनाउँछ, हामी थकित हुन्छौँ। परमेश्वरको वचन सुन्न हामीलाई चाहिँ शैतानले काम गर्छ, अनि वचन सुन्न चाहिँ हामीलाई अल्छी लाग्छ, निन्द्रा लाग्छ होइन। आज परमेश्वरले भन्दै हुन्छ कि तिमीहरू यदि अल्छी छौ भने तिमीले खाना पनि नखाऊ भनेर चाहिँ हामीलाई भन्दै हुन्छ। हालेलुया।
आमेन।
र 11 भनेको छ, किनकि हामी सुन्दछौँ कि तिमीहरू मध्ये कतिले अल्छी जीवन बिताइरहेका छौ, तिमीहरू आफू चाहिँ केही काम गर्दैनन् तर अरूको काममा व्यर्थै हात हाल्छन्। हेर्नुहोस् है, हामी कतिजना यस्ता व्यक्तिहरू छौँ नि होइन, विश्वासी मात्रै होइन, तर विशेष गरी चाहिँ यहाँ विश्वासीले भनिन्छ, हामी विश्वासी बिच पनि यस्ता व्यक्ति छौँ कि जो काम अरूले गर्छन् होइन, उसको चाहिँ हामी लोभ गर्छौँ, लालच गर्छौँ, उसलाई हामी खिल्ली उडाउँछौँ उसको होइन, कति काम गरेको होइन, किन काम गरेको, कति।
काम गरेको भनेर उसलाई अघि बढ्न दिँदैनौँ, हामी खुट्टा तान्ने प्रवृत्तिमै हामी बिच छ। तर परमेश्वरको वचनले हामीलाई भन्दै हुन्छ कि तिमीहरू चाहिँ हामी त्यस्ता आफू चाहिँ अल्छी गर्ने अनि अरूलाई पनि तपाईँको काम गर्न नदिने, हामी बाधा गर्छौँ, उनीहरूको खुट्टा तान्ने हाम्रो प्रवृत्ति छ भने परमेश्वरको वचनले भन्छ कि तिमीहरू अरूले गरेको कामको विरुद्ध तिमीहरू हात हाल्ने काम नगर भन्ने हुन्छ। जो कसैले राम्रो काम गर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ हामीले प्रोत्साहन साथ गर्नुहोस्, तपाईँ राम्रो गर्नुहोस् होइन भन्ने खालको एउटा हौसला, एउटा जोस जाँगर दिनुपर्नेमा होइन हामी चाहिँ के गर्छौँ, कति गरेको होइन, त्यहाँ दुई तरिका हामी बुझ्नुपर्ने हुन्छ, राम्रो भनेको या त नराम्रो भनेको, सकारात्मक भनेको कि नकारात्मक भनेको हामी त्यहाँ बुझ्नु आफै बुझ्नु जरुरी छ। त कतिपय चाहिँ होइन हामीले गरेको चाहिँ देखिसक्दैनन्, अनि उसले हामीलाई भन्छन् कि तपाईँ कति धेरै काम गरेको, तपाईँ किन होइन विश्राम नगरेको। तर हामी त यो छ कि परमेश्वरले भन्ने हुन्छ कि जो अल्छी तिमीहरू गर्छौ भने जो अल्छीले खाँदा पनि नखाऊ भनेर चाहिँ भन्नुभएको छ। अनि हामी त्यस्ता खालको विश्वासी हुनु भएन। र बाह्र छ, अब यस्ता मानिसहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा हामी आज्ञा दिँदछौँ, अर्जी दिन्छौँ कि तिनीहरूले चुपचाप आफ्ना काम गरून् र आफ्नै हातले कमाएर खाउन्। हालेलुया। आज हामी विश्वासी कस्तो हुनुपर्दछ? हामी प्राय होइन तन्दुरुस्त छौँ, हामी गर्न सक्ने छौँ होइन। हामीलाई परमेश्वरले यति राम्रो हामीलाई हात खुट्टा दिनुभएको छ, हामी प्रत्येकलाई बोली दिनुभएको छ, हामीलाई काम गर्ने एउटा शक्ति दिनुभएको छ, हामीलाई काम गर्ने बोली के अरे बल दिनुभएको छ। तर पनि के गर्छौँ भन्दाखेरि हामी आफू गर्दैनौँ, अरूको भरमा पर्छौँ, कतिखेर दिन्छ र खाउँला भनेर हामी यदि होइन मुख ताकेर बसेका छौँ भने परमेश्वरले भन्दै हुन्छ त्यस्ता व्यक्तिलाई होइन के भन्छ, त्यस दिन खाँदा पनि नखाओस् भनेर चाहिँ परमेश्वरले भन्दै हुन्छ। तर हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ पावलले भन्दै हुन्छ हामीलाई साँच्ची नै एउटा शिक्षा दिँदै हुनुहुन्छ कि तिमीहरू चाहिँ होइन एउटा लगनशील हौ, तिमीहरू जाँगरिलो हौ, तिमीहरू चाहिँ परिश्रमी हौ भनेर पावलले जसरी तेस्रोको मण्डलीलाई भन्नुभएको छ, आज तपाईँ र म पनि एउटा परिश्रमी बन्नु जरुरी छ। किन भन्दाखेरि पहिलो कुरो त पावलले जुन विश्वासीले एउटा अर्ती दिनुभएको छ त्यो अर्ती आज हामीले पनि होइन पालना गर्नुपर्छ। किन भन्दाखेरि तपाईँ हामीले चाहिँ संसारका मानिसले हेर्छन्, हामी एउटा नयाँ होइन एउटा परिवर्तन भएर चाहिँ हामी जिउनु छ। अनि हामी चाहिँ लगनशील भयौँ भने, हामी परिश्रम भयौँ भने तपाईँको एउटा आदर्श बढ्छ, तपाईँ सम्मानित हुनुहुन्छ, तपाईँले एउटा के भन्छ, तपाईँ चाहिँ एउटा इज्जत पाउनुहुन्छ। तपाईँले गरेको देखेर अरूले पनि के गर्छन्, अघि बढ्नेछन्, उनीहरू पनि अघि बढ्नेछन्, उनीहरूले पनि तपाईँलाई देख्ने साँच्चै नै यो विश्वासी त होइन एउटा लगनशील हुन्छ, मिहिनेती हुँदो रहेछ भनेर उनीहरूले पनि देख्नेछन्। हालेलुया।
आमेन।
र अब अर्को वचन भन्छु, हितोपदेश 10:4 र 5। मसँग धेरै वचन छैन, छोटकरी मात्रै भनेको छु आज। यहाँ हितोपदेशको पुस्तक 10:4 र 5 मा यसै लेखेको छ, यहाँ यसै लेखेको छ, अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्। र 5 मा छ, ग्रीष्म ऋतुमा अन्न जोहो गर्ने छोरो बुद्धिमान हो, तर जो फसलको बेला त्यो सुत्छ त्यो बेइज्जत ल्याउने छोरा हो। हालेलुया। हेर्नुहोस् है, अल्छीलाई यति साह्रो चेतावनीका साथ चाहिँ होइन परमेश्वरको वचनमा भनेको छ। यहाँ भनेको छ होइन हितोपदेश 10:4 मा भनेको छ, अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछ। हेर्नुहोस् है, हामी अघि मैले भने कि हामीसँग यति राम्रो परमेश्वरले हामीलाई हात दिनुभएको छ, खुट्टा दिनुभएको छ, होइन बोल्ने बोली दिनुभएको छ, होइन हामीले यति राम्रो कुराहरू परमेश्वरले दिनुभएको छ। तर पनि हामी के गर्छौँ भन्दाखेरि हामी एकदमै अल्छी गर्छौँ, एकदमै अल्छी। यति अल्छी गरेर तपाईँको हेर्ने भने चाहिँ अहिले समयले पनि त्यस्तै हामीलाई अल्छी बनाएको छ होइन। हामी सुती सुती अब अहिले होइन, अहिले तपाईँको मोबाइलहरू आएको छ, सुती सुती हामी मोबाइल हेर्छौँ, अनि त्यहाँ पनि हाम्रो समय बर्बाद बनाउँछ। झन् अल्छीमाथि झन् तर हामीले अल्छी बनाएको छ। एउटा उहिले बुढो पाकाले भन्नुहुन्थ्यो कि छेपाराको र तपाईँको कमिलाको कथा भन्नुहुन्थ्यो होइन। छेपाराले तपाईँको जब के हुन्छ अरे जाडोको मौसममा चाहिँ रातभरि जाडो हुन्छ अरे छेपारा होइन, रातभरि तपाईँको कठाइन्छ, शीतमा कठाइन्छ। अनि उसले सोध्छ रातभरि भोलि चाहिँ म घर बनाएर म तातोमा बस्छु भन्छ अरे होइन। अनि भोलि बिहान उज्यालो हुन्छ, अनि घाम झुल्किँदै घाममा तपाईँको त्यहीँ त्यो समय बिताइराख्छ होइन, फेरि रात पर्छ अनि त्यसै भन्छ अरे। आज हामी होइन कुनै पनि काम आज गर्नुपर्ने काम हामी आज गरेनौँ भने नि भोलि अर्कै समय आउँछ, त्यो हामी त्यत्तिकै त्यो समय कटेर जान्छ। हामी छेपारा जस्तो मतलब छेपारा जस्तो हामी अल्छी भन्नु हुनु भएन। अनि कमिला तपाईँको को भन्छ, कमिला बुढापाकाले भन्नुहुन्थ्यो कि कमिला तिमीहरू यदि अल्छी छौ भने कमिलालाई गएर हेर, उसले न दिन भन्छ र न रात भन्छ, न पानी भन्छ, न घाम भन्छ, उसले।
परिश्रम गरेको गरेकै गर्छ। तिमीहरू चाहिँ कमिलाले हेर, कमिलाले कति धेरै परिश्रम गरेको हुन्छ। आज हामी पनि के गर्नुपर्ने छ कि कमिला जस्तै परिश्रमी विश्वासी बन्नुपर्छ। हालेलुया। अनि यहाँ भनेको छ 5मा, ग्रीष्म ऋतुमा अन्न जो गर्ने छोरो बुद्धिमान हो र तर जो फसलको बेला सुत्छ त्यो चाहिँ बेइज्जती ल्याउने छोरा भनेको छ। हेर्नुहोस् है, जब उदाहरणलाई चाहिँ हामी लगभग लगभग जेठ असारमा धानको खेती लगाउँछौँ होइन, अनि मङ्सिरमा लगाएर त पुसमा त धानको खेती उठ्दैन होइन। जब काट्ने बेला हुन्छ मङ्सिर पुसमा, हामी असार जेठ असार चाहिँ धानै रोपिनौँ भने हस्या बोकेर हामी मङ्सिरमा धान काट्नु गयो, त्यहाँ त्यो धान फल्छ फल्दैन नि। मतलब यो हो कि समयमा हामी काम चाहिँ समयमै गर्नुपर्ने। आजको सङ्गति तपाईँ भोलि आउँछु भन्दा पाउनुहुन्छ पाउनुहुन्न नि, भोलि त्यहाँ कोही पनि हुनुहुन्न। आज शनिबारको हामी शनिबार सङ्गति गर्छौँ, हामी शनिबारै आउनु पर्यो। म आज सङ्गति जान्न, म भोलि जान्छु भन्नुहोस् नि, अथवा अर्को शनिबार म जान्छु भन्नुहुन्छ नि, एउटा शब्द तपाईँको झुट हो। त्यस्तै हामीले समयमा गर्नुपर्ने काम चाहिँ त्यही गर्नुपर्छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ कि जो चाहिँ ग्रीष्म ऋतुमा हुने अन्न चाहिँ तिमीहरूले होइन जो उठाउँछ भने ऊ चाहिँ बुद्धिमानी छोरो हो। त्यही तपाईँ हामीले बुद्धिमानी बन्नुपर्ने छ, समयलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। र परमेश्वरले भन्दै हुन्छ कि अनि फसलको बेला चाहिँ जो चाहिँ फसल लगाउने बेलामा चाहिँ सुत्छ भने उसले चाहिँ के गर्छ भन्दाखेरि बेइज्जती छोरो हुन्छ। आज हामी कोही पनि बेइज्जती हुन खोज्दैनौँ भने हामी समयमा चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ समयमै गर्नुपर्ने छ। तपाईँ आज नसुती म भोलि सुत्छु भनेर सुत्नु सक्दैन नि हामी होइन। अथवा आज खाने खाना चाहिँ म भोलि खान्छु भन्दा होइन, केही दिन सकेला, केही समय सकेला, तर समयमा गर्नुपर्ने काम चाहिँ हामीले समयमै गर्नुपर्छ। अनि अर्को उखान पनि छ कि अल्छीलाई चाहिँ होइन निन्द्रा प्यारो हुन्छ अरे, अनि भत्तालाई चाहिँ भात प्यारो हुन्छ भने उखान पनि छ नि। हामी होइन अल्छीलाई चाहिँ तपाईँको निन्द्रै मात्रै प्यारो हुन्छ, आँखा उग्रिँदै उग्रिँदैन होइन। यदि उग्रेछ आँखा भने पनि हामी के गर्छौँ, हामी काम गर्न चाहिँ होइन हामी हिचकिचाउँछौँ, काम गर्दैनौँ, त्यत्तिकै हामी फोकटमा समय बिताउँछौँ भनेको छ। हालेलुया।
Amen.
त्यस्तै गरेर हितोपदेश 13:4 मैले वाचन गर्नेछु। यहाँ चाहिँ लेखेको छ 13:4, अल्छेले लालच गर्छ र त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलका इच्छा अनुसार इच्छाहरू पर्याप्त रूपले गरिन्छ भनेको छ। हालेलुया। यहाँ भनेको छ हितोपदेश 13:4, अल्छीले लालसा गर्छ त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पुरा गरिन्छ। हालेलुया। जो चाहिँ लगनशील छ, जो चाहिँ परिश्रम छ, उसलाई चाहिँ परमेश्वरले भन्दै हुन्छ कि उसको इच्छाहरू चाहिँ पर्याप्त मात्रामा धेरैभन्दा धेरै चाहिँ इच्छाहरू चाहिँ पुरा गरिदिनुहुन्छ अथवा पुरा हुनेछ। अघि हामीले हेरेको थियौँ होइन हितोपदेश 4:5 र 4 र 5मा, त्यहाँ चाहिँ एउटा समयमा गर्नुपर्ने काम चाहिँ हामीले समयमै गर्नु पर्यो, अनि मात्रै हामीले फसल हामी उठाउन सक्छौँ। अनि यहाँ भनेको छ कि जो अल्छे छ, जो अल्छेले चाहिँ के गर्छ, लालच गर्छ, लोभ गर्छ, अरूले गरेको ईर्ष्या गर्छ होइन, उसले चाहिँ अरूले गरेको लोभिन्छ, तर ऊ चाहिँ वरको सिंह के भन्छ पर पनि भाग्दैन, उसले चाहिँ लालच मात्रै गर्छ भने त्यस्तोलाई परमेश्वरले भन्दै हुनुहुन्छ कि उसले केही पनि पाउँदैन, उसलाई परमेश्वरले केही पनि दिनुहुन्न। हामी परिश्रम नगरी हामी केही पनि पाउँदैनौँ। हामी हेर्न सक्छौँ होइन, यूहन्ना 3:27 भन्छ कि मैले तिमीलाई स्वर्गबाट नदिए तिमीहरू केही पनि पाउँदैन भने, त्यस्तै तपाईँ हामी केही पाउनु भने केही कुरा गर्नु पर्यो, केही कुरा पाउनु भने हामीले केही न केही कुरा गुमाउनु पर्यो। अनि परमेश्वरले यहाँ भन्दै हुन्छ जो अल्छीले लालच गर्छ, लोभ गर्छ, उसले होइन अर्को चाहिँ रिस गर्छ, डाहा गर्छ भने उसले केही पनि पाउँदैन, उसँग भएको चिज पनि उसले गुमाउनेछ भने चाहिँ वचनमा भनेको छ। हालेलुया।
Amen.
तर परमेश्वरले भन्ने जो चाहिँ व्यक्ति, जो चाहिँ मानिस लगनशील छ अथवा परिश्रम गर्छ होइन, उसलाई चाहिँ परमेश्वरको इच्छा हुन्छ, उसले चाहिँ पर्याप्त रूपमा चाहिँ उसलाई चाहिँ भरपुरी दिनुहुन्छ भनेर परमेश्वरको वचनमा भनेको छ। हालेलुया।
Amen.
त्यस्तै गरेर 14:23 पनि छोटकरी हेर्छौँ। 14:23 यहाँ भनेको छ, सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुरै मात्र गर्नेलाई दरिद्रतामा पुग्छ। हालेलुया। हेर्नुहोस् है, परमेश्वरको वचनमा मैले भनेको होइन, परमेश्वरको वचनमा भनेको छ होइन कि यहाँ के भनेको छ भन्दाखेरि सबै कठोर परिश्रमले चाहिँ लाभ ल्याउँछ अरे।
मानिलिउँ हाम्रो यहाँ पास्टर हुनुहुन्छ, उहाँले जब कठोर परिश्रम गर्नुभयो, कसको निम्ति? परमेश्वरको निम्ति पश्चाताप गर्नुभयो, दिनरात प्रार्थना गर्नुभयो होइन, एकदम लगनशील भएर परिश्रम गरेर उहाँले प्रार्थना गर्नुभयो अनि त्यसको प्रतिफल, त्यसको उत्तर उहाँले पाउनु भएको छ। नभए उहाँलाई परमेश्वरले अगमबानी बोल्ने अनि शक्ति, भविष्यवाणी बोल्ने शक्ति उहाँले पाउनुहुन्न थियो होला होइन। अनि यहाँ हेर्ने भने चाहिँ के छ, जसले चाहिँ कठोर परिश्रम गर्छ नि उसले अवश्य नै त्यो परिश्रम अनुसारको फल चाहिँ दिने परमेश्वर हुन्छ। जस्तोलाई त्यस्तै धेरै निस्ते भन्छ नि, हामी जस्तो काम गर्छौँ हामी त्यस्तै फल पाउँछौँ। हामी काम गर्दैनौँ भने हामी फल पाउँदैनौँ। कुनै पनि हामीले केही गर्नु छ भने हामीले काम गर्नै पर्छ। तपाईँ एउटा बिरुवा रोप्नुहोस् अनि त्यो बिरुवालाई तपाईँले म केही यो बिरुवालाई फलाएर फल खान्छु भने तपाईँले आशा राखेर रोप्नुहुन्छ कि होइन, यो फल यो बिरुवा रोप्छु फलै फलोस् नफलो नफलो भन्नुहुन्छ। तर हामीले आशा छ नि यो बिरुवा फल्छ, रोप्छु म, फल्छ अनि फलेर खान्छु भने तपाईँले आशा लिनुहुन्छ नि अवश्य नै खानुहुन्छ। त्यो फल खानु के गर्नु पर्यो? उसलाई मलजल गर्नु पर्यो होइन, उसलाई हेरचाह गर्नु पर्यो, अनि मात्रै फल दिन्छ नि। त्यो बिरुवा रोपेर त्यतिकै फल्दैन। त्यस्तै परमेश्वरको वचनले भन्दछ सबै कठोर परिश्रम गर्नेको चाहिँ लाभ हुन्छ, फाइदा हुन्छ। तर हामी अल्छी गऱ्यौँ भने हामीसँग भएको, आफूसँग भएको चिज पनि हामीलाई चाहिँ त्यो चाहिँ गुमाउनु पर्ने छ। हामी कङ्गाल बन्नेछौँ, हामी दलित बन्नेछौँ, अझ हामी चाहिँ गरिब बन्नेछौँ। के को कारणले? अल्छीको कारणले। अल्छी भएको कारणले चाहिँ आफूसँग भएको पनि चिजहरू चाहिँ गुमिनेछ भनेर परमेश्वरको वचनले भन्छ। तर कुरै मात्र गर्ने चाहिँ दरिद्रमा पुग्छ। हेर्नुहोस् है, हामी काम चाहिँ गर्दैनौँ तर कुरै मात्रै गर्छौँ भने पनि हामीलाई त्यसले चाहिँ कङ्गाल बनाउँछ, दरिद्रतिर चाहिँ धकेल्छ, गरिबीतिर हामीलाई लान्छ भनेर परमेश्वरको वचनले भनेको छ। अब उसो आजको वचनतिर हामी साँच्ची नै होइन, हामी सबैलाई होइन राम्रो भएको चाहन्छ नि, राम्रो भएको चाहन्छौँ, हामीसँग सबै कुरा भएको चाहन्छौँ भने हामी चाहिँ के गर्नुपर्ने छ? अल्छीलाई हटाउनु पर्ने रहेछ। अल्छीपन हामीलाई छ भने त्यो अल्छीलाई चाहिँ हामीले टाढा राख्नुपर्छ। कसको नामद्वारा? येशूको नामद्वारा। साँच्ची नै हामीले अठोट गर्नुपर्छ कि एउटा प्रतिबद्ध गर्नुपर्छ कि म मेरो जीवनबाट चाहिँ अल्छी चाहिँ हटेर जाओस्, अब उपरान्त चाहिँ म एउटा लगनशील बन्न सकौँ, परिश्रमी बन्न सकौँ भनेर चाहिँ हामीले परमेश्वरमा चाहिँ हामीले प्रार्थना गर्नुपर्ने छ। हालेलुया। र अर्को त्यस हितोपदेश 21:25 यहाँ के भनेछ? 21:25 मैले पनि वाचन गरेको छु। अल्छीको लालचले नै त्यसलाई मार्नेछ, किनभने त्यसका हातहरू काम गर्न अस्वीकार गर्छन्। हालेलुया। यहाँ भनेको छ कि होइन, हितोपदेश 21:25 भन्छ अल्छीको लालचले नै त्यसलाई मार्नेछ। त्यति मात्रै होइन छ। अघि मैले एउटा बिरुवाको एउटा उदाहरण दिएको थिएँ। हामी बिरुवा रोप्छौँ, अहिले सुक्खा खडेरीको समय छ, एउटा बिरुवा रोप्यौँ भने होइन घामले ऊ मर्छ, सुकेर मर्छ। उसलाई हामीले बेला बेला खानेकुराहरू पानीहरू दिनौँ भने त्यो बिरुवा रोपेर मर्छ। अनि परमेश्वरको वचनले भन्छ जसले चाहिँ जो चाहिँ अल्छे छ होइन, लालच गर्छ, उसले होइन त्यसलाई चाहिँ मारेरै छाड्छ, ऊ चाहिँ मर्नै छ। हेर्नुहोस् है, आज हामी पनि जो कोही पनि अल्छे छौँ भने होइन, एक दिन दिन्छन् अरूले, एक दिन हेर्छन्, अर्को दिन हेर्लान् होइन, तर सधैँभरि हामी अल्छे गरिरह्यौँ भने हामीलाई जवाब दिन्छन्, तैँले पनि गरेर खा होइन, तँसँग हात खुट्टा छ तैँले पनि गरेर खा भनेर हामी अत्तिन्छौँ भने परमेश्वरको वचनले भन्छ कि जो चाहिँ अल्छी गर्छ, जो लालचले चाहिँ भोकै मर्नेछ, उसले खाना पाउने छैन, जो काम गर्दैन नि, अरूले गरेको मात्रै लोभ गर्छ, लालच गर्छ भने त्यसलाई परमेश्वरले भन्दै हुन्छ त्यसलाई मार्नेछ, किनभने त्यसका हातहरू काम गर्न अस्वीकार गर्छन्। जो चाहिँ अल्छे छ नि, उसको हात चाहिँ काम गर्न चाहिँ अस्वीकार गर्छ भने ऊ चाहिँ भोकै पनि मर्नेछ है। परमेश्वरको वचनले यहाँ चाहिँ दुई तरिकाले बोल्छन्, एउटा शारीरिक रूपमा र अर्को आत्मिक रूपमा। तर हामी विश्वासी हामी अल्छी गर्नुहुन्न, हामीले शरीर पनि बचाउनु छ र आत्मा पनि बचाउनु छ भने हामी चाहिँ के गर्नु पर्यो? अल्छीपनलाई हाम्रो जीवनमा हटाउनु पर्यो, लगनशील बन्नु पर्यो, परिश्रम गर्नु पर्यो। अनि तपाईँले जुन परिश्रम गर्नुहुन्छ, जति तपाईँले होइन लगनशील अथवा मिहिनेत गर्छ, त्यति नै तपाईँले त्यसको फल पाउनुहुन्छ। अनि त्यसको प्रतिफल दिने चाहिँ को हुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया। र अन्तिम वचन एउटा छ, पहिलो तिमोथी 5:8 र 13, यहाँ के भनेको छ अल्छीको बारेमा? पहिलो तिमोथी 5:8 र 13, एकदम मजाको वचन छ, तपाईँले सुन्नुहोस् होइन, यदि कसैलाई पढ्नु भने पढ्न सक्नुहुन्छ।
पहिलो तिमोथी 5:8।
5:8।
यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालपोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्ने भन्दा पनि खराब हो। आमेन।
धन्यवाद पास्टरलाई वचन पढ्नु भएको निम्ति। लेखेको छ पहिलो तिमोथी 5:8 भनेको छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने, हैन, गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्छ र विश्वास नगर्नेहरू भन्दा पनि खराब हुनेछ। हालेलुया। हेर्नुहोस् है, अल्छेपनको लागि अथवा अल्छीहरूलाई यति धेरै यति राम्रो भनौँ होइन शिक्षा दिएको छ पावलले तिमोथीको मण्डलीलाई। आज हामीलाई पनि त्यही कुरा भन्दै हुन्छ कि यदि तिमीहरू कसैले चाहिँ होइन, कसैले चाहिँ आफन्तको र विशेष गरी आफ्नै परिवारको कसैले पालन पोषण गर्दैन भने ऊ चाहिँ अन्य जातिभन्दा पनि होइन, ऊ चाहिँ खराब बनेछ। हामी विश्वासी भएर पनि हामी कसैले होइन चाहिँ आफ्नो परिवारलाई रेखदेख गर्दैनौँ, आफ्नो परिवारलाई पालन पोषण गर्दैनौँ भने हामी विश्वासी भएको भन्दा पनि अथवा अन्य जातिहरू भन्दा धेरै खराब चाहिँ हुनेछ भनेर चाहिँ परमेश्वरको वचनले भनेको छ। आज यहाँबाट हामी के सिक्नेछौँ भन्दाखेरि आज हामी चाहिँ होइन अल्छीपन चाहिँ हामीहरू हटाउनु पर्नेछ। जबकि परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरू भएको अल्छीपन हटाएनौ भने, तिमीहरूले अल्छी गरिराख्यौ भने पहिलो तिमीहरू मर्नेछौ भनेको छ। र अर्को चाहिँ तिमीहरू चाहिँ अन्य जातिहरू भन्दा पनि तिमीहरू चाहिँ खराब हुनेछौ। विश्वासीहरू, आज हामीले यो कुरा बुझ्नु जरुरी छ कि। र अर्को कुरा यहाँ एकदमै मिठो भनेको छ, यहाँ 5को यहाँ 13 भन्छ, म यसरी यहाँ वाचन गरिदिन्छु। एकदमै यहाँ तपाईँको यति मजाले भनेको छ कि यहाँ के भनेको छ भने 13मा, त्यसबाहेक तिमीहरू घर घर डुल्ने भई अल्छी गर्ने मात्र होइन, तर पुरौटे अर्काको काममा हात हाल्ने, बोल्नु नहुने कुराहरू बोल्ने हुन्छ। हालेलुया। हेर्नुहोस् है, जो चाहिँ हामी अल्छी गर्छौँ अनि जो चाहिँ हामी काम गर्दैनौँ होइन, त्यसले गर्दा चाहिँ हामीमा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै नराम्रो नकारात्मक सोच, नकारात्मक विचारहरू आउँछ। अहिले हेर्नु चाहिँ समयमा त्यस्तै आएको छैन। तपाईँको हामी सबै गाउँ छोडेर हामी सहर बसेका छौँ अनि सहरमा चाहिँ हामी सुख खोज्न आएका छौँ होइन, अनि अल्छी काम हामी गर्दैनौँ, अनि काम गर्ने ठाउँ पनि छैन हेर्ने भने होइन, सबै घरै घर छ, लगाएर खाने होइन, उब्जनी गर्ने ठाउँहरू पनि छैनन्। अनि त्यसै पनि समयले पनि हामीले चाहिँ एउटा अल्छी बनाइरहेको छ। तर परमेश्वरले यहाँ भन्दै हुन्छ कि के भन्दै हुन्छ भन्दाखेरि त्यस बाहेक तिमीहरू घर घर होइन डुल्ने भई अल्छी गर्ने मात्र होइन। आज हेर्नु, जब हामीलाई अल्छी लाग्छ नि, काम केही पनि गर्दैनौँ, तर परमेश्वरको वचन यहाँ तपाईँलाई मलाई भन्दै हुन्छ। के भन्दै हुन्छ भन्दाखेरि बोल्न नहुने कुराहरू होइन बोल्ने, अनि तपाईँको काम के अरे अर्काको काममा चाहिँ हात हाल्ने, हामी त्यस्ता खालको अल्छी कतिपय छौँ। तर हामीले यो वचनमा हेरेर ध्यान दिने भने चाहिँ के रहेछ भन्दाखेरि हामीले चाहिँ अल्छी गर्नु हुँदैन रहेछ। परमेश्वरको वचन यति धेरै हामीलाई चाहिँ अल्छीहरूको लागि यति ठुलो चेतावनीका साथ हामीलाई साथ शिक्षा दिँदै हुनुहुन्छ कि जो चाहिँ हामी अल्छी छौँ भने घर घरमा हामीले होइन हाम्रो काम छैन भने हामी घर घरमा हामी फोकटमा डुल्छौँ, फोकटमा कुरा गर्दै हिँड्छौँ, काम गर्दैनौँ होइन, अनि अरूको कुरा गर्दै हिँड्छौँ, अरूले गरेको लालसा गर्दै, अरूले गरेको लोभ गर्दै, अरूको सेखी होइन गर्दै, अरूले गरेको चाहिँ होइन एउटा इच्छा गर्दै हिँड्छौँ भने परमेश्वरले भन्नुभएको छ त्यस्तालाई यो काम चाहिँ तिमीहरूबाट चाहिँ त्याग, तिमीहरू छोड भनेर परमेश्वरले भन्दै हुन्छ। अनि त्यति मात्रै होइन भन्छ, अरूको चाहिँ काममा चाहिँ हात हाल्ने, जो कोही काम गर्नु खोज्छन् होइन, आफू पनि होइन ऊ भन्छ नि तपाईँको बाबाले घर पनि बनाउँदैन अरे, अरूले बनाउने भर्खर, त्यस्तै हामी आफू पनि काम गर्दैनौँ अनि अरूले काम गरेको ठाउँमा चाहिँ त्यहाँ फोकटका कुराहरू गर्छौँ, फोकटका कामहरू त्यहाँ अरूले गरेको ठाउँमा चाहिँ हामी हात हाल्छौँ, उनीहरूलाई काम पनि गर्नु दिँदैनौँ, आफू पनि गर्दैनौँ। अनि परमेश्वरको वचनले त्यही भनेर चाहिँ तिमीहरूले चाहिँ होइन अरूले गरेको काममा चाहिँ हात हाल्ने अनि बोल्न नआउने कुराहरू चाहिँ फोकटमा होइन तपाईँको त्यहाँ चाहिँ मन परी मुखमा आए जति कुरा चाहिँ उनीहरूले गर्छन्। किन भन्दाखेरि ऊ चाहिँ अल्छी छ, उसले गफ गर्न मात्रै आउँछ, काम गर्नु सक्दैन, काम गर्नु उसलाई होइन उसले चाहिँ काम गर्नु चाहिँ इन्कार गर्छ भने त्यस्ता व्यक्तिले परमेश्वरले भन्दै हुन्छ कि तिमीहरू त्यस्ता काम गर्नबाट चाहिँ होइन टाढा रह, अलग रह भन्ने परमेश्वरले भन्नुभएको छ। आज साँच्ची नै परमेश्वर यति धेरै महान हुन्छ अनि यति धेरै शक्तिशाली हुन्छ कि हामीलाई बिचमा चाहिँ जो अल्छी छौँ अनि जो चाहिँ हामी होइन खराब छौँ, खराब सोचहरू छ भने आज हामीले निकाल्नु पर्ने हुन्छ। र पावलले विशेष गरेर आज थेसलोनिकीको मण्डलीलाई पावलले भन्दै हुन्छ कि म चाहिँ रात दिन होइन म परिश्रम गरेको छु, म रात दिन चाहिँ परिश्रम गरेको छु। किन भन्दाखेरि एक अर्कालाई भार नहोस्, एक अर्कालाई होइन बोझ नहोस् भनेर म चाहिँ रात दिन परिश्रम गरेछु। हामी पावलको जीवनमा हेर्न सक्छौँ होइन, पावल कति थुकाइ कुटे खाएर, कति जेलमा अनि कति होइन कोर्राहरू खाएर चाहिँ त्यहाँ चाहिँ हेर्ने भने चाहिँ दुई खालको परिश्रम गरेको पाइन्छ, एउटा शारीरिक परिश्रम र अर्को आत्मिक परिश्रम। आज हामी पनि साँच्ची नै होइन हामीले दिन रात नभइकन नभनिकन चाहिँ हामीले सधैँभरि हामी जागा रहनु जरुरी छ। सधैँभरि हामी चाहिँ होइन जागा रहनु जरुरी छ। किन भन्दाखेरि परमेश्वरको आगमन कतिखेर हुनसक्छ थाहा छैन हामीलाई। त्यही कारण हामी चाहिँ रात दिन हामी परिश्रम गर्नुपर्छ भनेर चाहिँ पावलले शिक्षा दिनुभएको छ। अनि किन परिश्रम गर्ने भन्दाखेरि एक अर्कालाई चाहिँ भार नहोस्, एक अर्कालाई चाहिँ बोझ नहोस् भनेर चाहिँ हामी अरूलाई पनि सघाउने काम गर्नुपर्छ। हामी कति परिवार छौँ होइन, अनि एकजनाले तपाईँको दिनभरि काम गर्नुहुन्छ अनि अरू कोही घरका परिवार सदस्य घरमै बस्नुहुन्छ, तर हामी एक अर्कालाई चाहिँ हामी सपोर्ट गर्दैनौँ, सहायता गर्दैनौँ भने होइन त्यस्ता व्यक्तिले परमेश्वरले भन्दै हुन्छ प्रत्येकले काम गर, अल्छीपन तिमीहरूको जीवनबाट हटाऊ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि जब हाम्रो जीवनमा पनि अल्छीपन हटाउँछ भने नि परमेश्वरले भन्नुहुन्छ हाम्रो आचरण, हाम्रो क्यारेक्टर, हाम्रो बानी भनौँ न होइन, त्यो चाहिँ कसले हेर्नुहुन्छ? परमेश्वरले हेर्नुहुन्छ। अनि हामी पनि हेर्छौँ, परमेश्वरले हेर्नुहुन्छ। अनि जसले चाहिँ आफ्नो आचरण अथवा बानी बेहोरा होइन जो सुधार्नको निम्ति उसले परिश्रम गर्छ भने उसको आदर्श हुन्छ, उसको के हुन्छ? पारदर्शी हुन्छ, उसले सम्मान पाउँछ, उसले आदर पाउँछ। एकले अर्कालाई चाहिँ होइन सिकुन्, एक अर्काबाट बुझ्न सकुन् भनेर चाहिँ ऊ एउटा आदर्शी बन्न सक्छ, आदर्श बन्नु सक्छ। अनि त्यो हामी चाहिँ आदर्श बन्नुको निम्ति चाहिँ हाम्रो जीवनबाट अल्छेपन चाहिँ हटाउनु पर्छ। यो शिक्षा चाहिँ पावलले धेरै मण्डलीलाई दिनुभएको छ। थेसलोनिकीको मण्डलीलाई हेर्ने भने चाहिँ तीतसको मण्डलीलाई, हरेक मण्डली, कोरिन्थीको मण्डलीलाई शिक्षा दिँदै जानुभएको छ। यदि तिमीहरू चाहिँ हाम्रो शिक्षामा चल्दैनौ भने त्यस्तोलाई पावलले के भन्नुभएको छ? तिमीहरू चाहिँ उनीहरूबाट अलग बस भन्नुभएको छ पावलले। यहाँ तपाईँ हेर्नु सक्नुहुन्छ होइन, पहिलो थेसलोनिकी 2 को त्यहाँ हेर्ने भने तपाईँहरू हेर्नु सक्नुहुन्छ कि यदि तिमीहरू चाहिँ अल्छे छौ भने हामीले दिएको शिक्षामा तिमीहरू चल्दैनौ भने उनीहरू त्यो अल्छेबाट तिमीहरू चाहिँ अलग बस भनेर तपाईँले पढ्नु सक्नुहुन्छ। पहिलो थेसलोनिकीको त्यहाँ तपाईँको हेर्ने भने चाहिँ 3 पढिहाल्नुहोस् त्यहाँ होइन, त्यहाँ लेखेको छ पावलले भन्दै हुन्छ कि ए तिमीहरू अल्छे हुनुहुन्छ भने नि मैले भनेको शिक्षा अनुसार तिमीहरू चल्दैनौ भने त्यो अल्छेबाट तिमीहरू चाहिँ अलग बस भनेको छ। यति डह्रो चेतावनी दिनुहोस्। आज साँच्ची नै हामी होइन विश्वासी छौँ अनि हामीले चाहिँ केही न केही मिहिनेत गर्नैपर्छ, परिश्रम गर्नुपर्छ। के को लागि? एउटा हेऱ्यो भने चाहिँ आत्मा बचाउनको निम्ति परिश्रम गर्नैपर्छ। जब हामी शरीर बचाउँछौँ, शरीरको लागि नै हामी परिश्रम गर्नैपर्छ, आत्मा बचाउने हामी परिश्रम गर्नैपर्छ। परिश्रम नगरिकन हामी कुनै पनि कुरा पाउँदैनौँ। तपाईँले परिश्रम नगरिकन तपाईँको यो आशिष पनि पाउनुहुन्न। तपाईँले जब बाइबल पढ्नुहुन्न, तपाईँ बाइबलको वचन पढ्नुहुन्न, तपाईँ प्रार्थना गर्नुहुन्न भने तपाईँले होइन पाउनुहुन्न आशिष। तपाईँले त्यो अल्छी गर्नुहुन्छ, म भरे पढ्छु, म भोलि पढ्छु, मसँग धेरै समय छ भन्नुभयो भने तपाईँको त्यो अल्छीले गर्दाखेरि तपाईँको शरीर मर्नेछ, तपाईँको आत्माले मर्नेछ भनेर बाइबलको वचनले भन्छ। हालेलुया। र हामी शरीर आत्मा दुईटै बचाउन के गर्नुपर्छ भन्दाखेरि हामी एउटा हाम्रो जीवनमा चाहिँ अल्छी चाहिँ हटाउनु पर्नेछ। त्यो अल्छी आउनुको कारण, आलस्य आउनुको कारण चाहिँ के भन्दाखेरि शैतानले हामीले चाहिँ होइन त्यो काम गरिदिन्छ। ती शैतानबाट हामी जित्न, विजय प्राप्त गर्नको लागि चाहिँ हामी चाहिँ एउटा लगनशील हुनु पर्यो, क्रियाशील हुनु पर्यो, परिश्रमिक हुनु पर्यो, अनि मात्र हामीलाई अल्छी लाग्दैन। हालेलुया।
आमेन।
हुन्छ, म यति नै राख्न चाहन्छु आजको वचन होइन। तपाईँले कति बुझ्नुभयो बुझ्नु भएन, साँच्ची नै हामीले धेरै कुरामा चाहिँ हामीलाई अल्छी नै अल्छी विभिन्न कारणहरू मैले भने यो अल्छीपन चाहिँ हाम्रो जीवनबाट हटाउनुपर्छ, अनि मात्र हाम्रो शरीर र आत्मा दुइटै बच्न सकिन्छ। जब हाम्रो जीवनबाट आज गर्नु पाए।